अब सबैभन्दा तपाईँले मिठो पकाउने के हो खानेकुरा?
मासु।
मासु हो।
त्यही भएर ग्यास्ट्रिक भएको है, त्यही भएर ग्यास्ट्रिक भएको।
मेरो फेभरेट चाहिँ मासु हो। पानको पात मासु बिना खाइँदैन धानको भात, त्यसैले भन्छु शिवले। फ्युचर प्लान के छ भन्दाखेरि मलाई त सपना भनेको रगत हो, रगत हुँदैन।
कुनै देशमा तपाईँलाई जानु पर्यो भने कुन देश जानुहुन्छ?
म युके, अमेरिका, अस्ट्रेलिया बाहेक अरू केही सोचेको छैन सुरुमै।
हो र? ल विश्वको सबैभन्दा धनी व्यक्ति को हुन् थाहा छ हजुरलाई?
विश्वको धनी व्यक्ति को हुन्? नासाको।
एलन मस्क भन्ने नाम सुन्नुभएको छ?
ए अँ यार, यस्तो बिर्सिने के, दिमाग पनि छोटो छ क्या मेरो। अर्कै भन्नु छ?
तपाईँहरू आज पहिलो भेट्नु भयो होइन?
फर्स्ट पटक हामी भेटेको।
ओ मैले फर्स्ट पटक भेटेको, उहाँलाई मैले नचिनेको, उहाँले मलाई चिन्नु भएको, त्यति हो फरक।
होइन, मैले पनि खासै राम्रो चिन्न सकेको थिएन।
भर्खर नचिनेकोमा धेरै धेरै धन्यवाद, चिन्न पनि पर्दैन मलाई।
होइन होइन होइन, पहिलो
मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलै, मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलै, लौ न डाक्टर साहब।
ती त ग्यास्ट्रिकको रोगी बरिलै, मेरो साथी त ग्यास्ट्रिक, या साथी त
मेरो त साथीको ग्यास्ट्रिक भरिलो।
साथी, मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलै।
ल यस वर्षको गाई जात्रा विशेष गीत व्यङ्ग्यात्मक गीत हाम्रो भर्खरै सुटिङ सम्पन्न भएको छ होइन? कस्तो रह्यो शिवु सर सुटिङ चाहिँ?
सुटिङ चाहिँ जे होस् रमाइलो पनि भयो, अलिकति घरि पानी आउने घरि घाम लाउने, तर समयमा सकाइदिनु भयो, टाइममा पनि सकियो र म रमाइलो पनि भयो। छोटो टिममा यस्तो मिठो रमाइलो होइन, गीत पनि मजाको छ, तपाईँहरूले चाहिँ रुचाइदिनुहुन्छ भन्ने आशमा छु। र अलिकति कमेडी टाइपको र व्यङ्ग्यको र गाई जात्रा आउनेवालाको यो गीत हो यो फेरि होइन। हजुरहरूले कस्तो सुनेर पनि अब एकपटक नसुन्नु होला कि दुई पटक सुन्नु होला, त्यसमा चाहिँ फ्लेभर आउँछ कि। र मलाई पनि यसरी एकपटक सुने होइन, धेरै दोस्रो पटक सुन्दाखेरि फ्लेभर आइदियो कि, त्यही भएर हजुरहरूले पनि यसरी सुनिदिनु होला, यसरी हेरिदिनु होला भिडियो।
तपाईँलाई चाहिँ यो गीतको अथवा यो टाइटल गीतको भिडियोमा किन भिडियो खेल्न मन लाग्यो?
मलाई चाहिँ यो चाहिँ यस्तै कमेडी टाइपको मान्छे पनि भएँ म, चल्चर्ने मान्छेले पनि भएँ होइन। अनि म एउटा कुरा कि मान्छेलाई अहिलेसम्म हँसाउँदै आएको मान्छे, अनि मान्छेलाई चाहिँ कमेडी टाइपको अलि व्यङ्ग्य खालको होइन, अनि आफूले आफूलाई इन्टरटेन गराएको, अनि म मेरो फेस र मेरो आवाजले मेरो एक्टिभिटीले गर्दाखेरि हाँसेको कारणले गर्दा म यही नै यसरी शैलिन्छु भनेर यो गीतले पनि अलिकति म्याटर पार्छ र अलिकति सुहाउँछ भनेर मलाई मन परेर अलिकति चाहिँ मेरो साथीलाई ग्यास्ट्रिकको रोगी बरिलै भन्दाखेरि ग्यास्ट्रिकको रोगी बरिलै, अनि त्यसपछि चाहिँ मेरो कस्तो भयो नि, ग्यास्ट्रिक भनेर मेरो यो डाइलग पनि थियो कि फेरि, ओ my गीत गाइदिएन कसैले भने ओ my God मलाई ग्यास्ट्रिक छ भनेर भन्थेँ कि मैले, ट्याक्कै मलाई याद आयो कि हो यो चाहिँ म्याच खायो भनेर मलाई मन परेर अब यो गीतको चाहिँ आज हामी सुटिङ भइसकेको छ।
मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलै।
अब हजुरले के भन्नु न त?
ल मलाई त गजब लाग्यो होइन। जे होस् अब यो वर्षको गाई जात्रा तिज गीत भनौँ न, एउटा व्यङ्ग्यात्मक गीत हो।
हो।
सधैँभरि मैले सधैँका वर्ष चाहिँ यस वर्ष पनि गाई जात्रा विशेष यो भिडियो तपाईँहरूमा आज ल्याएको छु। ग्यास्ट्रिकको, मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलै। यसमा चाहिँ हाम्रो शिवु सर हुनुहुन्छ, त्यसै रोल्पाली भाइ, हाम्रो डाक्टर साहब, हाम्रो सौरभ आचार्य। कस्तो भयो, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ, एकदम।
रमाइलो लाग्यो होइन? ल हाम्रो रोल्पाली भाइलाई।
धेरै राम्रो छ गीत, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। एकदम राम्रो बनेको छ, एकदम कमेडी अनि एकदम दामी बनेको छ गीत।
अनि भिडियो सुटिङ गर्दाखेरि के कस्तो माहौल थियो यसो भनिदिनु न त।
ए सुटिङ गर्दाखेरि एकदम रमाइलो छ। सुटिङ गर्दाखेरि
तपाईँको साथी को हो बिरामी भएको, ग्यास्ट्रिक भएको?
बिरामी भएको उहाँ हुनुहुन्छ
होइन होला तपाईँ यो।
होइन, तपाईँ हुनुहुन्छ अनि म चाहिँ साथी, मैले लगेको हजुरले चाहिँ हस्पिटल
यता आउनु नि तपाईँ पनि।
ठिक छ, के हो यस्तो पोको?
ल
को यहाँ पैसाले भरिरहेछ, त्यही भएर।
ठिक छ, एनिवे अर्कै भन्नु छ?
जस तपाईँहरू आज पहिलो भेट्नु भयो होइन?
फर्स्ट पटक हामी भेटेको।
ओ मैले फर्स्ट पटक भेटेको, उहाँलाई मैले नचिनेको, उहाँले मलाई चिन्नु भएको, त्यति हो फरक।
होइन, मैले पनि खासै राम्रो चिन्न सकेको थिएन।
भर्खर नचिनेकोमा धेरै धेरै धन्यवाद, चिन्न पनि पर्दैन मलाई।
होइन होइन होइन, पहिलो पटक फर्स्ट पटक अब यहाँ आउँदाखेरि अब शिवु दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ भनेर जस्तो यस्तो अनुभव भएको थियो मलाई।
त्यही त। हो,
अनि ठ्याक्कै दाइले नि शिवुसँग भिडियो चाहिँ खेल्नुपर्छ है तिमी पनि भनेर भन्नुभएको थियो। त्यसले गर्दा अब
मेरो भिडियो कतिको हेरिन्थ्यो?
मैले खासै हेर्दैन थिएँ, एक दुईवटा चाहिँ हेर्थेँ।
खासै हेरिन्थ्यो एउटा कुन भिडियो हेरिन्थ्यो?
मैले त्यो अर्जुन सापकोटा दाइसँग बसेको।
अनि ल एउटा कुरा सुन्नु मलाई, अर्जुन सापकोटाको तपाईँले नाम लिँदै गर्दाखेरि उहाँसँग काम गर्न मन लाग्छ कि लाग्दैन गाउन मलाई के?
मन त लाग्छ, मन लागेर मात्र भएन, भेट्ने मन छ, भेट्ने त म सबैसँग भेटिसकेँ।
भेट्न मन छ?
अब अवसर मिल्यो भने भएको छैन,
अर्जुन सापकोटासँग भेट भयो कि नै? भएको छैन हो, ब्रान्डिङ मान्छेसँग भेट्न मन छ भनेपछि ल
भेट हुन्छ एक दिन अवश्य होला है,
एक दिन अवश्य हुन्छ।
उहाँले भेट गराउनुहुन्छ होइन?
हुन्छ। ओके, उहाँ रन्जेल मलाई के टेन्सन होइन त, उहाँ नै चर्चित हुनुहुन्छ, म त भर्खरको टाटे ठाटे गर्ने बालक होइन।
म चर्चित होइन, म पत्रकार। तपाईँले मलाई हेर्नुभयो होला होइन सायद।
म पत्रकार।
म विभिन्न मिडिया कार्यक्रमहरूमा यसरी गइरहेको छु, म मुभी गर्छु बढी होइन, गीतहरू गरिरहेको छु फटाफटी। गीत पनि कस्तो भने आफ्नो मन मिल्ने साथीहरू दाईहरूकोमा मात्र गइदिन्छु, नत्र म जाँदैन।
शिवजी तपाईँलाई कतिको ग्यास्ट्रिक छ?
ग्यास्ट्रिक त छैन मलाई, यो चाहिँ मेरो एउटा ठेको थियो, त्यो चाहिँ भन्नलाई रमाइलो लाग्थ्यो, इन्टरटेन गराउँथ्यो त्यही हो।
तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
बिहान त हाँस्छन् मान्छे, 11 12 ए 10:30 यस्तै हो।
हो र? किन? अनि 12 बजे उठे त ग्यास्ट्रिक भइहाल्छ नि।
किन नि अब मेरो यस्तो हुन्छ नि त, मेरो कस्तो भने कामै त्यही हो। मेरो बेलुका पनि एडिटिङ गर्नुपर्ने हुन्छ, भिडियोहरू यताउति होइन, अनि हाल्न पर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। त्यतिखेर काम भएर अनि आएर अनि खानासाना पकाएर सुत्दाखेरि टाइम त्यही नै जान्छ होइन।
खाना आफै पकाउनुहुन्छ?
आफै पकाउँछु।
ल, खाना किन नपकाउनु? सबभन्दा तपाईँले मिठो पकाउने के हो खानेकुरा?
मासु
मासु हो। ल
त्यही भएर ग्यास्ट्रिक भएको है, त्यही भएर ग्यास्ट्रिक भएको।
मेरो फेभरेट चाहिँ मासु हो। पानको पात मासु बिना खाइँदैन धानको भात, त्यसैले भन्छु शिवले। त्यही हो नि होइन,
ठिक छ, गीत पनि गाउनु हुँदो रहेछ।
ल, विश्वको सबैभन्दा धनी व्यक्ति को हुन् थाहा छ हजुरलाई?
आउँदैन। विश्वको धनी व्यक्ति को हुन्? नासाको।
नै, विश्वको सबैभन्दा धनी व्यक्ति
विश्वको नेपालको कि अरू बाहिर अनि विश्वभरि भनेको सबै। त्यो त एकचोटि चाहिँ गुगलमा सर्च गरेर हेर्नुपर्छ कि।
उता हेरेर भनिदिनुहोस् न, तपाईँको अनुमानमा को हुनुहुन्छ होला
नेपालको त विनोद चौधरी हो र अरू देशको त अब हेर्नुपर्छ, सर्च गर्नुपर्छ।
विश्वको? एलन मस्क भन्ने नाम सुन्नु भएको छ?
ए अँ यार, यस्तो बिर्सिने कि दिमाग पनि छोटो छ कि मेरो। लामो भयो प्याकेज ल्याउनु त अहिले बा फ्री
ओहो, मादलले चाहिँ
लायो लायो
ल ल ठिक छ होइन?
भगवान्।
ल ठिक छ, हामी यो गाई जात्रा विशेष यो गीत तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। राम्रो लाग्यो होला भन्ने हामीले आशा गरिरहेका छौँ।
होइन होइन, उहाँलाई यसो सोधौँ न डाक्टर साहबलाई। डाक्टर साहब, ए डाक्टर साहब हेर्नु न, ए
डाक्टर साहबलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
पोल्ट्री हो।
घाम पानी, कहिले घाम पर्यो कहिले पानी पर्यो, यस्तै छ, तर रमाइलो लाग्यो एकदम।
अँ अनि फर्स्ट टाइम हो मसँग भेटेको?
कहाँ भेटिरहेको थिएँ नि म त धेरैचोटि।
अस्ति बसेर चिया खाएको बिर्सिनु भयो अनामनगरमा?
अस्ति चिया खाएको बिर्सियो।
एकचोटि खाए त बिर्सिहाल्छु म त, सधैँ भेट्नुपर्छ,
सधैँ भेट्नुलाई त यस्तो त हो नि, यस्तो त हो नि हामी भन्ने भयो भने
गाह्रो छ फेरि। ठिक छ, म फेरि झ्याप्प कस्तो हो नि, जो नजिक मसँग आई कोटाउने बोल्ने होइन, मेसेज गर्ने धेरै गर्छ नि, त्यो मान्छेलाई बल्ल नोटिस गर्छु क्या। एक दुईपटक चाहिँ चिया चुरुप्पा खाएपछि होइन कहाँ हुन्छ आफ्नो ध्यान त्यतातिर कामतिर लगाएको कि, त्यही भएर चाहिँ अलिकति नोटिस चाहिँ अलिकति झ्याप्प
ए त्यो
हुन असम्भव छ,
हुँदैन, असम्भवमै छ मान्छेहरू धेरैजनाको, तपाईँ मात्रै होइन धेरैजना। मैले चाहे खत्रै सेलिब्रिटी भए पनि उहाँलाई एकपटक चाहेर नै चिन्दैन कि,
चिन्दैन।
शिवजी, जस्तो कि तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, तपाईँ धेरै ठाउँ घुम्नु पनि भएको छ होइन, नेपालका धेरै ठाउँ घुम्नु भएको छ, इलाम जानुभएको छ, पोखरा जानुभएको छ, स्याङ्जा जानुभएको छ होइन, तपाईँलाई चाहिँ अब नेपालको घुम्न मन लागेको ठाउँ कुन हो?
त्यस्तो मान्छे हो। मलाई नेपालको घुम्न मन लाग्ने ठाउँ भनेको यस्तो छ, अब जान त मलाई रारातिर होइन, अलि मुस्ताङतिर, अनि त्यसपछि भनौँ न हिमालतिर, त्यतातिर अलिकति जाने मन हो, तर असम्भव हो यो कुराहरू होइन।
किन?
यो असम्भव किन हुन्छ भन्दाखेरि म आँटेको छैन कि, जान्छु भनेर आँटे त गइन्थ्यो होला होइन, तर यतातिर कस्तो दिमागमा कस्तो भइदियो भने यता काम छुट्छ कि भन्ने दिमाग हुँदो रहेछ कि।
ए
अब यतातिर काम लोस्ट हुन्छ, अनि त्यो टाइममा यता काम गऱ्यो भने कति काम गरिन्थ्यो होला नि भन्ने सोच हुँदो रहेछ कि। त्यही भएर चाहिँ त्यो अलि असम्भव छ। कुनै दिन अब राम्रो रिल्याक्स अब आफ्नै तरिकाले सेटल भइएछ भने, गइएला छ भने तपाईँहरूले पनि देख्नुहुन्छ।
जस्तो कि अब तपाईँ रारा मुस्ताङ जान मन लागेको छ भन्नुभयो, तपाईँ कुनै देशमा तपाईँलाई जानु पर्यो भने कुन देश जानुहुन्छ?
म युके, अमेरिका, अस्ट्रेलिया बाहेक अरू केही सोचेको छैन सुरुमै।
हो र? ल किन नि?
अब त्यहाँ चाहिँ जाऊँ, पहिला आफ्नो मान्छे त्यतै छन्, अनि आफ्नो मान्छेसँग भेटघाट हाइहालो गरौँ, अरू बल्ल अरू देशमा जाउँला होइन।
आफ्नो मान्छे भनेको रहेछ फेरि।
आफ्नो घर फ्यामिली हेरेको त्यतातिर
ए तपाईँलाई जिन्दगीमा के सपना साँच्नु भएको छ शिवजी, भोलि गएर भोलिका दिनमा के प्लान छ त्यस्तो?
भन्नाले प्लान,
फ्युचर प्लान अब केही
फ्युचर प्लान के छ भन्दाखेरि
आफ्नो घर गाडी होस्, यताउता होस्, अथवा
त्यस्तो छैन मलाई, छैन।
बिहा छ अरे,
त्यो त छैन,
मलाई त सपना भनेको रगटे हो, रगटे हुँदैन, रगटे हुँदैन होइन, त्यही हो, अरू कुरा के गर्ने हो।
ठिक छ, यो गाई जात्रा विशेष रमाइलो कुराकानी पनि भयो। वर्ष 2082 सालको गाई जात्राको तपाईँहरूलाई धेरै धेरै शुभकामना। मेरो साथी त ग्यास्ट्रिकको रोगी भरिलाई, यही गीत हामी फेरि मुखारबिन्दुबाट गाउँछौँ र यहाँबाट छुट्टिन्छौँ है।
हस्, धन्यवाद।
ल ल, मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलाई, मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलाई, लौ न डाक्टर साहब।
मेरो त साथीको ग्यास्ट्रिक बरिलाई,
साथी मेरो साथी त ग्यास्ट्रिकको रोगी बरिलाई।
माया मानेर आयो ग्यास्ट्रिक तपाईँको साथी।
ठिक छ, रमाइलो हो, तपाईँहरूले एकदम इन्टरटेन गर्नु होला, रमाइलो गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। हस्, धन्यवाद।
सबैले लाइक कमेन्ट ह्याप्पी गाई जात्रा।
ह्याप्पी गाई जात्रा।